एडिसन ब्लगमा आज म सानो एउटा भिडियो तपाईहरु सामु प्रस्तुत गर्न गइरहेको छु। हामी आज सबै केटाहरू मिलेर अब पिकनिक खान जान लागेको है। ल बाँकी अब भिडियोमा हेर्नुहुन्छ। Bye bye guys. अब गाडीमा झरर जानुपर्छ विदेशको ठाउँ है, ग्रुप बाई ग्रुप। अब म यहाँ पसेको छु है, एउटा सानो सानो सामान लिनुपर्ने छ, त्यही भएर यता म अर्डर गरेको छु। हामी चाहिँ 11 जनाको एस्टिमेट गरेर हिँडेको, अहिले 15 जना भएन। अब बाटा बाटामा कतिजना भेटिन्छन् त्यो चाहिँ थाहा छैन। ल जिएस आजको पिकनिक प्रोग्राम चाहिँ एकदमै राम्रो, एकदमै अविस्मरणीय चाहिँ हुनेछ भन्ने लाग्छ है मलाई। ल पछाडि भाइहरू बस्छन्, हिरोहरू, कसैले लभ, कसैले प्रेम प्रस्ताव राख्ने छ भने भाइहरू छन् है, ह्यान्डसम ह्यान्डसम केटा हो। फाइनल्ली हाम्रो लोकेसन चाहिँ आइपुग्यो मजाले। कहाँदेखि हिँड्दै गएको के है? हाम्रो चाहिँ पिकनिक लोकेसन केटाहरूले फलो गरेर आएको छन्। अब सामान निकाल्दैछन्, अब के के निकालेछन् हेर्नुपर्छ हाम्रो भाइ। फाइनली हाम्रो आइसक्यो। अब केटाहरूले खोज्दैछन् होइन ठाउँ, अब कुन ठाउँ जाने मजाले खोज्दैछन् अब। ल यही हो हाम्रो आजको पिकनिक टोली है। सब परदेशका साथीभाइहरू रमाइलो गर्नुपर्छ आज होइन। कति खुसी भएको केटा हो आज आएको। रामलाल दाइ कता गए? ल अब हामी चाहिँ अब खाना खाने ठाउँ है, मजाले जानुपर्छ। आजको यात्रा चाहिँ एकदमै विशेष किसिमको छ, बिर्सिनै नलाग्ने, बिर्सिनै नसकिने क्षणहरू हो यो होइन।
आज पिकनिक आउँदा साह्रै खुसी लागिएछ। बिहान बिहानको मौसम होइन एकदम राम्रो छ, ठिकै छ। फेरि फेरि आइन पाइयोस् साथीभाइहरूसँग होइन। रमाइलो छ, एकदम एकदम रमाइलो छ। कोही पनि छुट्नु भएको छैन, धेरै धेरै मिस है गाइज। एकदम उहाँको भ्लगलाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट सहित सब। हस् त।
ये बड़ी अच्छी बात कही है।
बिहा गरायो रे।
झूठ बोल रहा है, ये झूठ बोल रहा है।
ल अब खाने कार्यक्रम हुँदैछ है। साथीहरूले के के परिकार बनाएर ल्याएछन् अब खाइन्छ। खाएपछि फेरि अब केटाहरू स्विमिङ गर्ने जाने कुरा गर्दैछन्। ल ल ल ल ल पहिला प्लेट पास हुन्छ है। मलाई मजाले आइयो, खाना खाइयो है, सबैले रमाइलो गर्यो। यो विदेशको ठाउँमा हामी एउटै फ्यामिली जस्तो भएर आज खान पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। हृदयदेखि नै धन्यवाद जसले आज मलाई यो आफ्नो पिकनिकमा इन्भाइट दिनुभएको थियो, उहाँहरूप्रति निकै नै आभार प्रकट गर्दछु है। ट्राई गर्न गइरहेको छु। विक्रम भाइ कस्तो छ?
एक नम्बर।
दामी लाग्यो?
Thank you guys.
खाएर सकिहाले केटाहरूले। केटाहरू टन्नै भयो नि, अब केही होइन नि गरेको। ल अब कोही सिगरेट खान हिँड्दैछन्, कोही बियर खान हिँड्दैछन् है। हामी त सोझो मान्छे, साथीहरू आफ्नै दुनियाँमा फोटो खिच्दैछन्। रमाइलो छ केटाहरू नुहाउनु जान्छन् अरे। अब ल अब स्विमिङ जाने भन्दैछ केटाहरू है। मेरो त अलिकति खुट्टाले गाह्रो भएको छ, त्यही भएर सायद म जाँदिनँ होला, तर पनि कर गर्छ केटाहरू स्विमिङ खेल्न जानलाई। केही छैन, केटाहरू खेल्छ, म चाहिँ भिडियो गर्छु होइन। छ सबै आफ्नो दुनियाँमा यस्तै, सबै आफ्नो दुनियाँमा रमाउँदैछन्। आकाश साथीहरू पनि आउँदैछन्, त्यसपछि हामी खेल्ने। यहाँ त महिलाहरू पनि टन्नै खेल्दो रहेछन्।
स्विमिङ। एकदमै रमाइलो भयो, मजाले खाना खाइयो है। मेरा भाइहरूलाई धेरै धन्यवाद, आज स्पेसल्ली खाना खुवाएकोमा म एकदमै आभारी छु मेरो भाइहरूप्रति। के होइन गणेश भाइ, रमाइलो छ नि है?
एकदम रमाइलो भइरहेछ दाइ यता। खाना एकदम भन्दा त एकदमै मिठो छ होइन, जति तारिफ गरे पनि पुग्दैन क्या, त्यस्तो छ के, शब्दै छैन मसँग तारिफ गर्नलाई।
What? Bro, what are you talking about, man?
हजुर, अब अर्को प्लान चाहिँ हामी कुवैत सिटीमा जाने तयारी हो। हजुर, मैले पनि त्यही सोचिरहेको छु दाइ होइन, अब दाइहरूले अब जे भन्यो अब त्यही हुने होला,
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
त्यही हो।
एकदम रमाइलो गरिरहेको छ, चिल छ सबै केटाहरू मात्रै, अब नुहाउन बाँकी छ।
Thanks.
कसरी होइन? ल छिटो, ल,
अब चाहिँ सुरुवात चाहिँ हुने बेला भइसक्यो।
एकल यात्री। ल राम भाइ, कस्तो लाग्यो विक्रम भाइ? हो, पानी कति चिसो छ? छैन है। लगभग फर्किने, रुमतिर जाने, अलिक गाह्रो भयो जिउ सन्चो नभएर है,
ट्याक्सी आउँदैन हौ, ट्याक्सी आउँदैन।
गाह्रो भयो। अब चाहिँ गर्मी भयो, अघि बिहान हुँदाखेरि त्यति गर्मी थिएन, अब चाहिँ गर्मी भयो है। ल आइयो है फाइनली रुममा। आजको यात्रा चाहिँ समाप्त। केटाहरू कस्तो थकाइ लाग्यो अहिले त, लास्टै थकाइ लाग्छ।